यो बाटोहरू मोटर बाटोहरू थिएन, अहिले हामीले त्यसलाई ट्र्याक खोल्ने कामहरू लगभग लगभग हाम्रो वडा नम्बर 10 पुरा भइसक्नु लागिसकेको छ। थोरै मात्रै हामी 200 मिटर जति मात्रै खन्यो भने हाम्रो ट्र्याक 10 नम्बर वडामा खोलिसकेको छ। किने बाटोहरू तपाईँले यो भिडियो मार्फत पनि देख्न सकिनुहुन्छ। खानेपानी मात्रै पाएर पनि पुगेन, त्यसलाई जनताले शुद्ध खानेपानी कसरी खुवाउन सकिन्छ भनेर हाम्रो गाउँपालिकाबाट एक धारा एक घर एक धाराको अवधारणा भयो, प्रदेशबाट भयो। त्यसरी हामीले लगभग घान्द्रुकमा हाम्रो 10 नम्बर वडामा यसलाई पनि हामीले लगभग अन्तिम चरणसम्म पुरा पुगेको छौँ र यो आर्थिक वर्षमा लगभग त्यो पुरा हुन्छ होला जस्तो लाग्छ।
यसमा पहिला यो बाटो अलि साँघुरो पनि थियो, अनि हामी यहाँको बासिन्दा, यो टोलको बासिन्दाहरू छिर्नको लागि हामी यति घुम्नुपर्ने थियो यता काम हुँदा। अहिले यो बाटो बनिसकेपछि एउटा चाक्लो पनि भयो अनि राम्रो पनि भयो। अनि यो टोलको हामी बासिन्दाहरूलाई यता निस्कन एकदम सजिलो भयो।
घान्द्रुकमा चाहिँ के अरे सेमिनार हलको अभाव भएकोले अनि यहाँ ठुलो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ के अरे सेमिनार घान्द्रुकमा चलाउन पाए हुन्थ्यो। अनि बजारिया चाहिँ के अरे क्राउडबाट चाहिँ आनन्द ठाउँमा बस्ने भन्ने भएकोले यो सेमिनार हलको रूपमा हामीले यसलाई डेभलप गरेपछि यो सेमिनार हल भइसकेपछि स्थानीय चाहिँ के अरे यहीँ चाहिँ के अरे 3 दिने 5 दिने सेमिनार चलिसकेपछि त्यसको चाहिँ स्थानीयले पनि त्यहाँबाट चाहिँ के अरे आर्थिक रूपमा पनि केही लाभ चाहिँ के अरे पाउने भयो र स्थानीयले पनि रोजगार पनि पाउने र स्थानीयको आय स्रोतमा होमस्टेको रूपमा यो सेमिनार हल बनाइसकेपछि हामीले यहाँ चाहिँ कोटगाउँ सिँगै कोटगाउँलाई चाहिँ एउटा होमस्टेको रूपमा डेभलप गर्ने अनि सेमिनारमा आउनेहरूलाई चाहिँ होमस्टेमै राख्ने अनि सेमिनार विभिन्न सङ्घ संस्थाहरूले पनि त्यही यो अवधारणा ल्याएकोले यहाँ चाहिँ के अरे यो सेमिनार हल राखेपछि यहाँको यो गाउँलाई चाहिँ के अरे पुरानो कोटगाउँ पुरानो गाउँमध्येमा एउटा त्यो हुँदाखेरिमा अनि यहाँ होमस्टेको रूपमा चाहिँ के अरे हामीले डेभलप गर्ने मेन कुरा सेमिनार हलको साथसाथ होमस्टेको रूपमा डेभलप गर्ने कुरा हो। अन्नपूर्ण गाउँपालिकाबाट पनि रङरोगनको लागि हामीले चाहिँ निवेदन दिएका थियौँ। वडा अध्यक्षले चाहिँ के अरे पहलमा हामीले उहाँलाई सिफारिस गरेपछि उहाँबाट चाहिँ के अरे यो रङरोगनको लागि चाहिँ के अरे सहयोग गर्नुभएको छ।
त्यो चाहिँ बाटो यहाँ राम्रो हुँदाखेरि अहिले रासन पानी सबै यहाँ झार्दैछ हजुर। त्यो गर्दाखेरि यसको चाहिँ अलिकति यो चाहिँ परिबन्धन चाहिँ यो हिमपा आएको छैन हजुर। हिमपा बालिने तयारीमा छ। यो हिमपा चाहिँ फलाम पानी हिमपा बाल्नुपर्छ हजुर।
अनि तलको बाटो अलिकति हामीसँग टाढा पर्ने अनि यातायातको सुविधाको दृष्टिकोणले अहिले चाहिँ यहाँ चाहिँ के अरे यो बाटोलाई चाहिँ के अरे हामीले पालिकाको बजेटबाट र 15 लाखको पालिकाको बजेटबाट चाहिँ के अरे यो बाटो बनेको छ। अनि यस बाटोलाई हामीले चाहिँ कन्टिन्यू दिन पायो भने हामीलाई चाहिँ के अरे विभिन्न विकास निर्माणका कुराहरू, रासन पानीको कुराहरू, खाद्यान्न सामग्रीहरूको लागि सुविधा हुने अनि चाहिँ के अरे हामीलाई चाहिँ के अरे समयको पनि बचत हुने अनि यो बाटोलाई चाहिँ के अरे हामीलाई आगामी दिनसम्म पनि अहिले चाहिँ के अरे यो स्तर उन्नतिको लागि पनि हामीले चाहिँ के अरे पालिकाबाट चाहिँ के अरे बजेटको आशा गरेका छौँ। र यो बाटोले धेरै नै जस्तो अहिलेको चाहिँ के अरे लकडाउनको स्थितिमा पनि हामीले यो बाटो नभएको भए, यो बाटोले हामीले चाहिँ नखोलेको भए हामीले चाहिँ झन्डै 21-22 चोटि चाहिँ के अरे खाद्यान्न सामग्री यहाँ ल्याउन सकेको थिएनौँ। अनि यो बाटोले गर्दाखेरिमा अहिले चाहिँ जुन 21-22 चोटि चाहिँ आयो, विकास निर्माणको कुराहरू सिमेन्ट, छत, बलुवा सबै चाहिँ के अरे योभन्दा अलिकति उता झन्डै चाहिँ के अरे यहाँदेखि चाहिँ के अरे 2-3 मिनटको उतापट्टिसम्म राम्रो यो बिचमा खोल्चा भएकोले यता अलिकति हामीले ल्याउन सकेका छैनौँ र त्यहाँसम्म चाहिँ ल्याएकोले पनि धेरै सुविधाहरू भएको छ। अनि
घान्द्रुकमा अलि यो घरहरू बनाउने क्रममा अलिकति विकृति आइराखेको स्वाभाविकै हो। हामीले यो एउटा वडा समितिबाटै निर्णय गरिसकेको छ कि अब घर बनाउँदाखेरि जुन घर बनिरहेको छ त्यसलाई पुरानै ढाँचाको हिसाबमा अन्तिममा गएर पुरानै ढाँचाको हिसाबमा त्यसलाई छाना हालेर बनाउने हाम्रो योजना छ। त्यो चाहिँ हाम्रो माइन्डमा भइसकेको छ। त्यसलाई हामी लागू गरेर कोसिस गर्छौँ। त्यसलाई त्यसरी नै हाम्रो पुरानो घान्द्रुक जस्तो देखाउने कोसिस गर्छौँ र भित्र चाहिँ प्लास्टरै भए पनि हामी त्यसलाई बाहिरबाट हेर्दाखेरि एकदम राम्रो घान्द्रुक।
यो बाटो भने घान्द्रुकको पर्यटन व्यवसायको मेन मुटु भएको कारणले गर्दाखेरि मैले यो एकदमै झिन्न अवस्थामा थियो। तपाईँको छपनीहरू थिएन, ढुङ्गाहरू हिँडबिना टोटफोट भएको कारणले गर्दाखेरि यो जति नै विदेशीहरू आउँछन् उहाँहरूलाई चाहिँ एकदमै उयो भइरहेको थियो, हिँड्न आउजाउमा समस्या थियो। मैले यो बाटो बनाएर उहाँहरू आए भने एकदम खुसी होलान्, यहाँको व्यवसाय अझै पनि माथि बढ्ला, पर्यटनले मनपर्ने नै ढुङ्गिने बाटो भएको कारणले मैले यो बाटोलाई एकदमै ध्यानपूर्वक र सहज चाहिँ घान्द्रुक कास्की म्याग्दी जोड्ने मेन पर्यटन व्यवसायको मेन बाटो भएको कारणले गर्दा यसलाई एकदमै महत्त्व दिनु, विकासको लागि हेर्ने नै यो बाटो हो।
आमा समूहको भवनहरू जो सामुदायिक भवनहरू छ त्यसमा पनि हामीले वडाबाट केही रकमहरू छुट्याएर आमा समूह भवनहरू पनि त्यहाँको महिला सशक्तिकरणको लागि आमाहरूले गर्नुभएको योजनालाई मध्यनजर राख्दै उहाँले बजेट हालेर त्यहाँ हामीले आमाहरूलाई अगाडि बढाउने काम गरिरहेको छ, क्षमतालाई अभिवृद्धि गर्ने।
गरी हाम्रो यो टोल टोलमा आमा समूहको भवनहरू निर्माण भइरहेको छ। कतिपयको घर आँगन नभएको कारणले गर्दाखेरि मर्दा पर्दा चाहिने क्रियाकलापहरू यहाँ यो हलभित्र गर्नेछौँ। अनि अर्को कुरा हाम्रो लोसार भन्ने हुन्छ, लोसारमा चाहिँ भोज भतेर गर्छौँ, त्यसमा पनि अब हामीले यही कार्य यो हलभित्र गर्ने गर्छौँ। र अर्को कुरा हाम्रो सांस्कृतिक कार्यक्रमहरू जगेर्नाको निमित्त सांस्कृतिक कार्यक्रम यही हलभित्र गर्ने गर्छौँ विशेष गरी।
मलाई चाहिँ हाम्रो प्रतिनिधिहरू देखेर अहिलेसम्म खुसी नै लाग्छ। अनि हाम्रो चाहिँ अहिले धेरै विकासहरू भयो। अनि भन्दाखेरि अहिले चाहिँ खानेपानीको लागि अहिले धेरै सुविधाहरू छ। हाम्रो चाहिँ अब बाटोघाटोको लागि पनि धेरै सुविधा भएछ। हाम्रो चाहिँ अहिले धेरै सुविधा भएछ, पहिलाको भन्दा अहिले धेरै धेरै भएछ सुविधाहरू।
बाटो चाहिँ पुल बन्यो, पुल बनाएपछि बाटो अलिकति असहज थियो। गाउँपालिकामा माग गऱ्यौँ, गाउँपालिकाबाट 2 लाख बजेट विनियोजन भयो। त्यो 2 लाखले अहिले यति सिँढी बाटो लगभग 232वटा सिँढी छ क्यार। त्यसले चाहिँ यहाँ यो विद्यालय आउने जाने बाटो हो र विद्यार्थीहरूलाई धेरै सहज भएछ। विद्यालय फुनुफुबरा माध्यमिक विद्यालयदेखि तिखानसम्म यसले सहज भएछ, हिँड्नलाई सजिलो भयो।
तिखान नर्थ जोड्ने बाटोमा ठुलो पहरा परेको थियो। प्रदेशले राम्रोसँग हेरेर अहिले पोहोर र अहिले 50-50 छुट्टिएर अनि बाटो सम्पन्न भएको छ। अनि सबै कुरा राम्रै छ। अनि गाउँपालिकाले एक घर एक धाराको लागि हिउँदे अधिवेशनमा 5 लाख छुट्याएको छ। एक घर एक धारा हाम्रो तिखान टोलमा सम्पन्न हुन्छ भन्ने पूर्ण विश्वास छ।
यहाँ त्यतिखेर विकासको धेरै कम, जस्तै हाम्रो गाविस आउँदा 80 लाख मात्रै हाम्रो दुईवटा वडामा आउँथ्यो भने विकासको काम पनि अलिक कम हुन्थ्यो। तर हामी आइसकेपछि हामीले बाटोघाटो विशेष गरी हामीले यसलाई 3 थरीबाट हाम्रो योजनाहरूलाई पार्ने कोसिस गऱ्यौँ।
भौतिक संरचनालाई अलिकति जोड दियो पहिला, खानेपानी, बाटोघाटो, सिँढी बाटोहरूलाई, स्कुलहरूलाई र हामीले स्वास्थ्य चौकीहरूलाई अलिकति भौतिक संरचनालाई अलिक जोड दिएको छ। हामी त्योभन्दा पहिला घान्द्रुक गाविस एउटा मात्रै स्वास्थ्य चौकी थियो, अहिले हाम्रो सङ्घबाट एउटा स्वास्थ्य चौकी फेरि 10 नम्बर वडामा हुन लागेको छ।